लिक्विड सिमुलेसनको कसरी चाहिँ लिक्विड सिमुलेसन गर्ने भनेर चाहिँ त्यसको क्लास गर्दैछौँ। त्यसको लागि चाहिँ बेसिक हामी सुरुदेखि नै डिटेल्सली गर्छौँ है त। अब हामी सुरुमा यहाँ जानु होला, तपाईँहरू हेलेक्स ल्याउनु होला है। यो हेलेक्स ल्याइसकेपछि यसलाई चाहिँ हामीलाई त अब कुन भ्यूमा जानुपर्छ त, यस्तो तरिकाले जानु पर्ला नि त नि हो। त्यो अनुसारले चाहिँ हामी यसको एक्सिसहरूलाई चाहिँ गर्छौँ। ल, हाम्रो आवश्यकता अनुसार हैन, एक्सिसलाई हामीले आवश्यकता अनुसारै यसरी उ गरेँ। अब यसरी गरिसकेपछि यसको प्यारामिटरहरू हामीले पुरानो क्लासहरूमा पनि युज गरिरहेका छौँ। यसको हाइट अलिकति मैले बढाएँ। हाइट बढाइसकेपछि जुन यसको यो यहाँबाट घुमिरहेछ, यो यहाँ सकिरहेछ नि हो, यसलाई पनि म अलिकति चेन्ज गर्न चाहन्छु है। यति गरौँ, यतिको गरौँ। अब म एउटा बट्टा जस्तो बनाउँछु। यसलाई म अलिकति सेगमेन्ट, यसको सेगमेन्टहरू चाहिँ यहाँनिर गएर डिस्प्लेमा गएर यसको सेगमेन्टहरू अन गरिरहेको छु। यो अन गरिसकेपछि यहाँ गएर फिलिप्ट गरिदिन्छु यति। अब यो गरिसकेपछि मलाई एउटा क्याप पनि होस् भनेर क्याप पनि ल्याउँछु। यसको हाइट चाहिँ म 2 मात्रै राखिदिन्छु अनि यसलाई पनि फेरि घटाउँछु। र यसलाई ग्रुप गरिदिन्छु। यो म चाहिँ मेरो बट्टा हो भन्ने सम्झेँ है। अब यसलाई चाहिँ यसरी घुमेर चाहिँ यसरी लिक्विड जानु पर्यो, लिक्विड फर्म आउनु पर्यो। अनि यो बोतल चाहिँ, मेरो बोतल चाहिँ यो मुनिबाट चाहिँ माथितिर गएको जस्तो देखिनु पर्यो। अब त्यसको लागि चाहिँ सुरुको स्टेपमा मलाई पार्टिकल चाहिन्छ। पार्टिकल ल्याउनको लागि इमिटर छ हामीसँग, सिमुलेसनमा जानु पर्यो। सिमुलेसनमा गएर इमिटरमा गएर बेसिक इमिटर यसलाई क्लिक गरौँ। यो क्लिक गरिसकेपछि हाम्रो यो हेलेक्सको छ नि मुखमा, ठ्याक्कै मुखमा यसको हेलेक्सको ठ्याक्क फेसमा लगेर चाहिँ यो ठ्याक्क राखेर अनि यसको साइजहरू चाहिँ अलिकति म घटाउँछु। यसको साइज चाहिँ म लगभग लगभग यतिको गर्छु। ल, यसलाई म यति गरिसकेपछि यसको पार्टिकलहरू हाम्रो आवश्यक हाम्रो हेलेक्सको फर्मतिर गएको छ कि छैन, त्यसको राइट पोजिसनमा हाम्रो गएको छ कि छैन हेरौँ है त। एकचोटि प्ले गरेर हेरौँ, गइरहेछ। तर हाम्रो यो यतापट्टि गएको कारणले चाहिँ म यसलाई पनि रोटेट गरेर यतैपट्टि यस्तो गर्छु। यो गरिसकेपछि ठिक छ है। अब यसमा गएर म अब यसको यहाँ प्यारामिटरमा जाउँ। यसको यो रेट अहिले 100 काउन्ट भएको कारणले यो 100वटा फ्याँकिरहेको छ भने म यसलाई चाहिँ 2500 जति गर्छु, 2500 गरेँ। ल, यो पर्फेक्ट देखिया छ है। अब यही सँगसँगै अब हामीलाई चाहिँ यो इमिटर पार्टिकललाई चाहिँ यो हेलेक्ससँग चाहिँ मुभमेन्ट गराउनु पर्यो। हेलेक्ससँग चाहिँ एट्याच भएर यसको सेप अनुसारले चाहिँ हामीलाई यो जानु पर्यो। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि हामीसँग सिमुलेसनमा गएर फोर्समा फिल्ड फोर्स भन्ने छ, यसमा क्लिक गर्नु होला। यो क्लिक गरेर यसलाई ड्र्याग गरेर यो पार्टिकल ग्रुपभित्र चाहिँ चाइल्ड बनाइदिनु होला। यो चाइल्ड बनाइसकेपछि यसको अब्जेक्ट, यसको यो अब्जेक्ट छ, अब्जेक्टमा ल्याएर यो ठाउँमा चाहिँ तपाईँले यो हेलेक्सलाई चाहिँ ड्र्याग गर्नु होला। यसलाई इनसाइड ड्र्याग गर्ने बित्तिकै गर्ने, अनि यो गर्ने बित्तिकै यहाँनिर छ, यहाँनिर सेट एब्सोल्युट भेलोसिटी हो, यसमा क्लिक गर्नु होला। यो क्लिक गरेपछि अनि यो हेलिक्सलाई समात्नु, यो हेलिक्सलाई समातेपछि चाहिँ यहाँ गएर डाइरेक्सन छ, डाइरेक्सनलाई यहाँ यसको लेन्थ भ्यालुलाई नर्मलाइज गर्नु। अब यो नर्मलाइज गरेपछि म एकचोटि प्ले गरेर हेर्छु, हाम्रो यो अनुसार गइरहेछ। तर के छ भन्दाखेरि हामीसँग 90 फ्रेम छ, म यसलाई 300 फ्रेम पर सेकेन्ड गर्छु। फेरि प्ले गरेर हेर्छु, गइरहेछ तर एकदम स्लो छ, गइ त रहेछ तर त्यो डाइरेक्सन त फ्लो गरिरहेछ तर एकदम स्लो छ। अब यसको लागि चाहिँ के छ भन्दाखेरि यसको स्ट्रेन्थ बढाउनु पर्नेछ। लगभग लगभग म 1000 गर्छु, 100 गर्छु, 1000 गर्छु, 1000 गर्छु। अनि यहाँ डिस्प्ले बक्समा गएर, डिस्प्लेमा गएर यो डिस्प्ले बक्सलाई चाहिँ चेक गर्छु, जुन यहाँ आइरहेको थियो त्योहरूलाई चाहिँ अफ गर्नको लागि। अनि म फेरि प्ले गरेर हेर्छु, भनेपछि यो एकदम राम्रोसँग गइरहेछ, तर एकदम छिटो भयो, धेरै छिटो गएको देखियो। अब यसलाई अलिकति म घटाउँछु, यसलाई 700सम्म गरिदिन्छु, अझ म घटाइदिन्छु, 600 गरिदिन्छु। नाइस, पर्फेक्ट, यो एकदम ठिक छ मैले खोजे अनुसारको। अनि फेरि बेसिक इमिटरमा गएर मैले यो 2500लाई म 3000 जति गरिदिन्छु है, अलिक काउन्ट अलिक बढी आओस्, पार्टिकल अलिक बढी आओस् त्यसको लागि। ल यो ठिक छ। अब यो सँगसँगै के छ भन्दाखेरि सिमुलेसन यी फोर्समा, सिमुलेसन फोर्समै गएर टर्बुलेन्स ल्याउँछु म। यो टर्बुलेन्स ल्याएर यसलाई पनि म पार्टिकल ग्रुप्सभित्र राखिदिन्छु। अब यो गरिसकेपछि यसको स्ट्रेन्थहरू हेरौँ, यसको प्यारामिटरहरू हेरौँ कि टर्बुलेन्सको यो स्ट्रेन्थलाई चाहिँ म 200 जति गरिदिन्छु, अनि स्केल 30 जति गरिदिन्छु, 30 गरिदिन्छु। अनि अहिले फ्रिक्वेन्सी चाहिँ 100 होस् है, यसको बारेमा म फेरि एकचोटि भन्छु। अब एकचोटि यो प्ले गरेर हेर्नुहोस्, यसको फ्लो मुभमेन्टहरू छ नि, यो कस्तो छरेर गइरहेछ नि त नि है, यो भनेको यो टर्बुलेन्सको कारणले हो। एकचोटि फेरि म यो टर्बुलेन्सको यो यसलाई अफ गरेर हेर्छु, अफ गरेर फेरि प्ले गरेर हेर्नु। टर्बुलेन्स नलाउँदा के भएको थियो भन्दाखेरि यो एउटै सेपमा एउटै तरिकाले मात्रै गइरहेको थियो हेर्नु। तर यहाँ टर्बुलेन्स मैले अन गर्ने बित्तिकै के छ भन्दाखेरि यसले लिक्विड फ्लोलाई, यसको ऊलाई फ्लोलाई चाहिँ अलिकति मोडिफाई गरेर ऱ्यान्डमनेस तरिकाले लगिदिएको छ है यो चाहिँ। अब यो सँगसँगै फेरि सिमुलेसनमै गएर म फ्रिक्सन ल्याउँछु। फ्रिक्सनलाई पनि यसरी नै पार्टिकल ग्रुपभित्र राखेर यसलाई म 38 गरिदिन्छु अनि एङ्गुलर स्ट्रेन्थलाई 1 गर्छु अनि फेरि प्ले गरेर हेरौँ। यसको फ्लो हेर्नु है, फ्लो हेरौँ, यो जुन आइरहेको छ नि फ्लो, नाइस, पर्फेक्ट छ, एकदमै राम्रो। अब यो गरिसकेपछि हामीसँग यहाँ छ, यहाँ यो पार्टमा जानु होला, यो पार्ट यहाँ गएर चाहिँ भोल्युम बिल्डर र भोल्युम मेसर छ। अब सुरुमा म भोल्युम बिल्डर ल्याउँछु। यो ल्याइसकेपछि यो पार्टिकल ग्रुपलाई चाहिँ यो भोल्युम बिल्डरको यसको यो जुन प्यारामिटरभित्र यो अब्जेक्टको प्यारामिटर यो छ, यो भित्र चाहिँ यो पार्टिकल ग्रुपलाई नै यो फोल्डरलाई नै मैले क्लिक एन्ड ड्र गर्छु। यो ड्र गर्ने बित्तिकै के भयो भन्दाखेरि यहाँनिर यसले चाहिँ आफ्नो फर्म देखाउन लाग्यो। अघि पार्टिकलमा थियो भने अहिले फर्ममा आयो है, फर्ममा आएर यसरी हिँड्यो। तर हेर्दाखेरि कस्तो छ भने एकदम फाटेको जस्तो छ, एजहरू भएको एकदम तर राम्रो देखिरहेको छैन। अब यसको लागि चाहिँ स्मुथ नभएको कारणले चाहिँ मैले यसलाई हल्का स्मुथ गराउनको लागि यहाँनिर SDF smooth भन्ने छ, यसमा क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै यो माथि आयो अनि म यो पार्टिकल ग्रुपलाई चाहिँ 2 गरिदिन्छु। ल, एकदम स्मुथ आएछ, ठिक छ। अब एकचोटि म फेरि एकचोटि प्ले गरेर हेरौँ है त। नाइस, पर्फेक्ट छ। अब म सुरुमा यहाँ बेसिक इमिटरमा जान्छु, यहाँ गएर यसको हाइटलाई चाहिँ घटाइदिन्छु अलिकति। यति जति गरेपछि फेरि एकचोटि प्ले गरेर हेरौँ। Nice, perfect. अब यो सँगसँगै म फेरि यसमा गएर भोल्युम मेसरलाई ल्याउँछु र यो भोल्युम बिल्डरलाई चाहिँ यसको भित्र चाइल्ड बनाइदिन्छु र एकचोटि म यसलाई ग्राउन्ड सेडिङ अफ गरेर हेर्छु र हेर्नुहोस् कस्तो स्मुथ तपाईँको फर्ममा आएको छ कि यो एकदम स्मुथ छ। अब यो सँगसँगै यसको यो पार्टिकल ग्रुपमा गएर यसलाई अलिकति 8 जति गरिदियो अनि एकचोटि हेरौँ। पातलो गर्दा के हुन्छ र बढ्दाखेरि के हुन्छ। अनि यसलाई 1 गरिदियो अहिले, होइन 0.5 र फेरि एकचोटि चलाएर हेरौँ। तर भेलोसिटी स्केललाई चाहिँ म अहिले 0 राखिदिन्छु किनकि यो अगाडिबाट आउने हो, त्यस कारणले त्यो नगरिकन। अब म टर्बुलेन्समा गएँ, फेरि फोर्समा गएँ, यसको स्ट्रेन्थलाई 500 जति गरौँ है त, 500 गरौँ, धेरै स्लो आयो जस्तो लाग्यो। यो सँगसँगै म पार्टिकल ग्रुपभित्र भोल्युम मेसर यसभित्र गएर यसलाई 3 जति गर्छु, 1.5 गरौँ, 1.5। एकचोटि फेरि प्ले गरेर हेरौँ है। यो एकदम अझ एकदम ढिलो आएको कारणले चाहिँ म यसको अझै स्पिडहरू बढाउँछु है। फिल्ड फोर्समा गएर यसलाई 400, यो सँगसँगै हल्का यो म अलिकति बाहिर ल्याइदिन्छु है। यति ल्याएर फेरि एकचोटि प्ले गरेर हेरौँ। यसको फर्म ठिक छ।
अब यो सँगसँगै म एकचोटि यो इमिटरमै गएर यसलाई 5000 गरिदिन्छु है। यसलाई अलिकति बढाएर हेरौँ त। यसलाई 1 ठिकै छ। यो टर्बुलेन्समा गएर म यसलाई 50 जति गर्छु है। 50 गर्दा के हुन्छ? एकचोटि फिल्ड फोर्समा गएर फेरि यसलाई 300 मात्रै गर्छु, वेट गर्छु, फेरि प्ले गरेर हेर्छु। अनि भोल्युम बिल्डरमा गएर यसलाई 3 गर्छु। एकचोटि फेरि सुरुको स्टेजमा जाउँ। यसलाई अलिकति ठुलो, अलिकति स्केलिङ गरौँ ल। अब यो ठिक छ। अब यो सँगसँगै म यो प्रडक्टलाई पनि हल्का एनिमेट गरेर हेर्छु है। यसको नाम प्रडक्ट लेखौँ, प्रडक्ट। म मुनि छ यहाँनिरबाट दिउँ अनि 150 जति पुग्दाखेरि चाहिँ यहाँनिर होस् र यो नहोस्। 280 जति गरौँ है यो फ्रेमलाई। यो स्ट्रेन्थलाई अलिकति फिल्ड फोर्सलाई 300लाई 250 गरौँ।
एकचोटि फेरि भोल्युममा गएर यसलाई अलिकति घटाउने काम गर्छु। अलिक बढाइदिने, 300 नै गर्नु पऱ्यो। फिल्ड फोर्समा गएर 500 गर्नु पर्यो। 500, 400 गरौँ, 600, 600 एकचोटि हेरौँ। 600 गर्दा ठिक होला जस्तो। 600। अनि पार्टिकल ग्रुपमा गएर यो पार्टिकल साइजमा पनि 1.5 गर्दा हुन्छ, होइन 1 ठिक छ। धेरै ठुलो फेरि पार्टिकल ग्रुपहरू धेरै ठुलो देखिरहेको हुन्छ। म एकचोटि यो प्रडक्ट एनिमेसन पनि यसरी घुम्न दियो, यसरी घुमेर ल्याउनु पर्यो। माथि पार्टिकल ग्रुपमा गएर बेसिकमा फोर्समा गएर टर्बुलेन्स स्केल अलिकति ठुलो गरिदियो अनि यसको फ्रिक्वेन्सी 40% जति गरौँ, यसलाई स्केल 30% गरिदियो अनि फेरि एकचोटि प्ले गरेर तर अलिकति यसको भोल्युम बिल्डरमा गएर यसलाई 2 नै गर्दा ठिक हुन्छ। फेरि एकचोटि प्ले गरेर हेरौँ। यसको अलिकति इमिटर साइजमा म सुरुमा गएर साइजमा अब एकचोटि फेरि प्ले गरेर हेरौँ। Looking nice. अलिकति स्केललाई अलिक घटाउनु पर्यो, यो एलेक्सलाई मैले अलिकति घटाएँ है। अनि त्यसपछि फेरि प्ले गरेर हेर्छु।
प्रडक्ट एनिमेसन यतिमा होस्, यतिमा आओस्, तर यसको पोजिसन चाहिँ तल होस्। क्लिक, अनि एकचोटि फेरि प्ले गरेर हेरौँ। रङ भयो, रङ है, तल जाने होइन कि यसलाई डिलिट गरिदिउँ र फेरि प्ले गरेर नाइस, राम्रो देखिया छ। ल, अब यो गरिसकेपछि के गर्न, सुरुमा म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि अनि यसलाई राइट क्लिक गरेर बेक एज यो छ नि यो पार्टमा यसलाई म क्लिक गर्छु। यसलाई एक्सपोर्ट हुन दिउँ। अब यो सबै यो जति पनि यो छ यो फर्मलाई चाहिँ म एउटा ग्रुप गरेर यसलाई चाहिँ हिट गरिदिन्छु। अब यो शक्ति जति पनि हामीले अहिलेसम्म बनाएको चिजहरू चाहिँ यसमा कन्भर्ट भएछ है, यसमा कन्भर्ट भयो। अब हामीले यसलाई चाहिँ युज गर्न मिल्छ। यहाँनिर अलिकति उ भएछ, यो प्रडक्टलाई चाहिँ म छुट्याइदिन्छु अनि यति भएको यसरी हुन्छ। यो प्रडक्ट एनिमेसन अझ अलिकति नगर्नाले मैले यतितिर राखिदिएँ अनि फेरि प्ले गरेर हेरौँ। पर्फेक्ट। अब यो सँगसँगै म हाम्रो म्याटेरियल लिएर आउँछु एकचोटि। मर्चमा गएर लाइटिङमा यहाँभित्र गएर म्याटेरियल ओपन गरेँ। म्याटेरियल ओपन गरिसकेपछि यो म्याटेरियलमा चाहिँ म यो फर्म हालिदिन्छु, यो फर्म हालिदिन्छु। अनि त्यसपछि यो प्रडक्टमा हालिदिएँ यो फर्म, यही फर्म राखिदियो। अनि यसलाई वाटरलाई यसलाई मेसलाई वाटर यो फर्म रह्यो, तर यसको कलर चाहिँ अलिकति चेन्ज गरेर हेरौँ है त। यसको कलरमा वाटर वाटर फिल आओस्। ट्रान्सपेरेन्सीमा गएर यहाँ वाटरै गरौँ। यसमा क्लिक गरौँ अनि एकचोटि हामी फेरि प्ले गरेर हेर्छौँ। हजुर, बोतल हो यो, नर्मल बोतल देखाएको। अनि एकचोटि यसो रेन्डर पनि गरेर हेरौँ कस्तो आउँदो रहेछ। यसमा गएर मात्रै राख्यौँ, अरू धेरै नराखौँ। अनि सानो साइज गरौँ। अनि यहाँनिर गएर म यति मात्र गर्छु है, एकदम सानो साइजमा, किनकि फेरि यो रेन्डर हुन टन्नै टाइम लाग्छ। अनि पछाडि एउटा ब्याकग्राउन्ड लिएर आउँ, हामीले सधैँ बनाइरहेको ब्याकग्राउन्डै लिएर आउँछु म। यो फ्लोर र यो ब्याकग्राउन्डलाई कपी गरौँ अनि त्यसपछि यहाँ ल्याएर पेस्ट गरौँ। एकचोटि सुरुमा गएर प्ले गरेर हेरौँ। लिक्विड फर्म पानीकै वाटरको रेन्डर पनि गरेर हेरौँ हैन। अब यसरी गर्नु पर्यो। अब अहिले पानीको इफेक्ट पनि नलाग्यो जस्तो लाग्यो। यसलाई म नर्मल्ली नै गर्छु, एउटा लिक्विड जस्तो मात्रै गरिदियो। यसलाई वाटर नगरौँ, लिक्विड जस्तो मात्रै गरौँ। यति एकचोटि रेन्डर गरेर हेर्छु। ल, यस्तो देखिएको छ है त लिक्विड फर्म। एकचोटि यसलाई म रेन्डर पनि गरेर हेरिदिन्छु है त। यहाँ जाउँ, त्यसपछि हाम्रो क्यामेरा लिएर आउँ। क्यामेरा ल्याएपछि क्यामेरालाई लक गरौँ, तर मलाई अलिकति साइजमा अलि उ भयो, यसको हाइट अलिक घटाउँछु, 350 मात्र गर्छु। एकचोटि फेरि एकचोटि प्ले गरेर यो हो। अब हामीले यसलाई रेन्डर गरेर हेरौँ। हामीले अबदेखि यो रेन्डर पनि गर्दाखेरि यसरी तपाईँहरूले गर्दाखेरि चाहिँ रेन्डर यसरी गर्नुहोला। यसो धेरै ठुलो साइज अब एकदम किनकि फाइनल रेन्डर हो भने मात्र तपाईँहरूले यसमा गएर स्क्रिनमा गएर यहाँ कति 1K 2K 3K 4K मा गर्ने हो भने त्यो अनुसारको राख्नुहोला। नत्र भए तपाईँहरूले गर्दाखेरि चाहिँ यो सानो सानोमा, किनकि नर्मल हेर्नको लागि चाहिँ यो सानैमा हेरेर हेर्नु होला, किनकि छिटो नै रेन्डर हुन्छ र आफूलाई यसो हेर्न लुक्स हेर्नको लागि यहीँबाट हुन्छ। र मलाई पठाउने प्रोजेक्ट फाइलहरू पनि त्यसरी नै पठाउनु होला। अनि यहाँ सेभमा गएर चाहिँ यसमा MP4 गरिदिनु होला। अनि त्यसपछि आउटपुटमै गएर हाम्रो अहिले कति छ, 0देखि कति छ, 300 फ्रेम छ। यहाँदेखि यहाँ गएर 0 गर्नु होला, यहाँ 300 फ्रेम गर्नु। अब यो यहाँ यसमा के छ भन्दाखेरि तपाईँको फ्रेम स्टेप भन्ने छ, यो 1 छ भने यसले एक एक स्टेप चाहिँ तपाईँको छोडिरहेको हुन्छ कि। अब यो छोड्ने कि नछोड्ने, नछोड्ने भए 0 गर्नु पर्यो, छोड्ने हो भने चाहिँ यो फुल्ली नै उ गर्नु पर्यो। यसरी लिँदैन। अब 2 फ्रेम लिने कि के लिने भन्ने हुन्छ, उसले 1 2 3 कति छोड्ने हुन्छ, तर म चाहिँ नर्मल्ली पनि 1 फ्रेम छोड्दै आउँछु होइन, म्यानुअली यसरी नै गर्छु, नत्र यसरी गरेर करेन्ट यसरी गरेर सबै फुल फ्रेम गर्दा नि हुन्छ है। अब म्यानुअली गर्दाखेरि चाहिँ 0देखि 300 भन्ने यो छ, 0 यो भइगयो, यहाँ गएर 300 फ्रेम भइगयो, यो अनुसारले यसरी गर्नु होला। अब म एकचोटि यसलाई रेन्डर हानेर हेर्छु।